नमस्कार, म राज यादव, सीईओ सिक्किम। तपाईँको अगाडि आज 5 जुलाईको दिनमा अलिकति डाटा लिएर आएको छु। सबैभन्दा पहिला म एउटा ब्रिफ रिपोर्ट तपाईँको अगाडि राख्न चाहन्छु। हाम्रो एसआइआरको जुन हाउस टु हाउस सर्भेको जुन प्रोसेस छ, त्यो कम्प्लिट भएको छ। 28 तारिक, 28 जुन यो कम्प्लिसन भएको थियो और 28 तारिक बादमा हामीले ड्राफ्ट ई-रोल प्रिपेयर गर्नु भएको छौँ। त्यो 5 जुलाई आजको दिनमा हामीले पब्लिस पनि गरेको छ और यो पब्लिस गरेर सबै पोलिटिकल पार्टीको हातमा पनि आज हामी दिँदैछौँ। सबै जति पनि पोलिटिकल पार्टी रजिस्टर्ड छ, उहाँले एउटा एउटा copy constituency wise draft electoral रोलको पाउनुहुन्छ। 5 तारिकदेखि 4 अगस्तसम्म हामी क्लेम्स एन्ड अब्जेक्सनको पिरियड हामीले राखेको छ और त्यसको 2 सेप्टेम्बरसम्म हामी नोटिस पिरियड पनि राखेको छ। त यसको मतलब छ कि 5 जुलाईदेखि 2 सेप्टेम्बरसम्म हामीले क्लेम्स एन्ड अब्जेक्सन पनि रिसिभ गर्छौँ और त्यसको बिचमा हामी नोटिस पनि इस्यु गर्छौँ और जति पनि नोटिसको आन्सर आउँछ, त्यो डकुमेन्ट्स भेरिफाई गरेर हामी त्यो ERO और ARO को थ्रु कुन मान्छेको एकदम सही छ डकुमेन्ट और कुन इलिजिबल छ, कुन नन इलिजिबल छ, त्यो पनि हामी डाटा राख्छौँ। 6 सेप्टेम्बर 2026 को दिनमा हामी फाइनल रोल पब्लिस गर्छौँ। यो हाम्रो सेड्युल हो। सेड्युलको बादमा म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो ड्राफ्ट ई-रोल अलरेडी पब्लिस भएको छ। यो एउटा कपी हो, जस्ट फर इन्फर्मेसन। यस्तो कपी एउटा कन्स्टिट्युन्सीको यो, यस्तो कपी एउटा 32वटा कन्स्टिट्युन्सीको सबै पोलिटिकल पार्टीकोले पाउँछ। पोलिटिकल पार्टीले आफै घरमा गएर आरामले चेक गर्नु सक्नुहुन्छ कि कसको नाम डिलिट भएको छ, कसको एड भएको छ। थर्ड पोइन्ट हो रिगार्डिङ डिलिसन। डिलिसनमा म तपाईँलाई भन्न चाहन्छु कि डिस्ट्रिक्ट वाइज अगर हामी जान्छौँ त टोटल हाम्रो जति पनि भोटर हुनुहुन्थ्यो, त्यो 7,71,018 भोटर हुनुहुन्थ्यो। सबैलाई हामीले इनुमरेसन फर्म पनि डिस्ट्रिब्युट गरेको छ।
4 lakhs हो सर।
सरी, 4,71,018 भोटर्स हुनुहुन्थ्यो। सबैलाई हामीले डिस्ट्रिब्युसन पनि गरेको छ और इनुमरेसन फर्म जति हामीले कलेक्ट गरेको छ, त्यो 4,33,294 भोटर्सको हामीले कलेक्ट गरेर डिजिटाइज पनि गर्नुभएको छ। यसको मतलब हो पर्सेन्टेजमा 92% कलेक्सन भएको छ हाम्रोमा और जुन डिलिसन भएको छ, त्यो 8% हो। डिलिसनमा 37,724 भोटर्सको नाम डिलिट भएको छ। यसको मतलब छ हाम्रोमा दुईवटा लिस्ट छ। फर्स्ट लिस्ट जसको हामीले डिजिटाइज गर्यो और डिजिटाइज गरेर जसको ड्राफ्ट ई-रोलमा नाम आएको छ, उहाँको लिस्ट हो, उहाँको नम्बर्स हो 4,33,294। एन्ड सेकेन्ड लिस्ट हो हाम्रोमा 37,724 मान्छेको, जसको नाम डिलिट भएको छ। उहाँले न त नोटिस जान्छ, न केही प्रोसेस अगाडि त्यसको हुँदैन। यो डाटा हाम्रोमा मतलब हो कि 8% यस्तो मान्छे हो जसको नाम डिलिट हुँदैछ। अगर हामी डिस्ट्रिक्ट वाइज जान्छौँ त डिस्ट्रिक्टमा सबैभन्दा बेसी 12% गङ्गटोकमा डिलिसन भएको छ और सबैभन्दा कम्ती मङ्गन डिस्ट्रिक्टमा डिलिसन भएको छ। यसको मतलब छ कि जहाँ अर्बन पपुलेसन बेसी छ, उता बेसी डिलिसन छ और जहाँ रुरल पपुलेसन छ, उता कम्ती डिलिसन भएको छ। हामीले तपाईँलाई कन्स्टिट्युन्सी वाइज पनि डाटा दिएको छ, तपाईँ किटमा हेर्नु सक्नुहुन्छ। और कन्स्टिट्युन्सी वाइज अगर हामी हेर्छौँ त 18% गङ्गटोक कन्स्टिट्युन्सी यस्तो छ जहाँ 18.16% डिलिसन भएको छ। और सबैभन्दा बेसी हेरेपछि हामीले आरिथाङ हामी हेर्न सक्छौँ। आरिथाङ कन्स्टिट्युन्सीमा 20% मान्छेको डिलिसन भएको छ। तो यसको मतलब छ कि आरिथाङ, गङ्गटोक और अप्पर बुर्तुक यो कन्स्टिट्युन्सीमा अलिकति बेसी डिलिसन भएको छ। अप्पर तादोङमा पनि 17% डिलिसन भएको छ। तो सबै अगर हामी एनालाइज गर्छौँ यो डाटालाई, यसको मतलब हो कि जहाँ अर्बन पपुलेसन बेसी छ, उता डिलिसन बेसी भएको छ। त्यसको कारण डेथ पनि हुनसक्छ त्यसको कारण मान्छेहरू सिफ्ट पनि भएको छ और एसआइआर प्रोसेस पुरा इन्डियामा चलिरहेको छ। त्यसले गर्दा हुनसक्छ कि जस्तो कोही मान्छे बिहारको छ त बिहारको कन्स्टिट्युन्सीमा उता आफ्नो नाम उतै हालेको छ, यहाँ फर्म सबमिट गर्नुभएको छैन। त त्यसले गर्दा पनि यस्तो डाटा हाम्रोमा अगाडि आएको छ। सेकेन्ड, नेक्स्ट पोइन्ट हो क्युआर कोड्स। अब यो क्वेसन आउन सक्छ कि हामी कसरी यो हाम्रो नाम हेर्नु सक्छौँ, मेरो नाम डिलिसन भएको छ या फिर मेरो नाम ड्राफ्ट ई रोलमा छ। त्यो हेर्नुको लागि हामीले एकदम सजिलो प्रोसेस गरेको छ। पोलिटिकल पार्टिजलाई त हामी पुरा कन्स्टिट्युन्सी वाइज डाटा दिँदैछौँ और त्यसमा ड्राफ्ट ई रोलको कपी पनि दिँदैछौँ, तर त्यो बल्की डकुमेन्ट हो, सबै मान्छे हेर्नु सक्दैन। त्यसले गर्दा हामीले एउटा सजिलो प्रयास गरेको छौँ। त्यसमा यो क्युआर कोड जेनेरेट गरेको छौँ। यो क्युआर कोड हामी अहिले मिडियाको ग्रुपमा पनि हालिहाल्छौँ। मिडियाको ग्रुपमा तपाईँ हेर्नु सक्नुहुन्छ और यो क्युआर कोड तपाईँ मिडियाले, हामी रिक्वेस्ट चढाउन चाहन्छु कि फेसबुकमा पनि लिङ्क यो प्रोभाइड गर्नुहोस्। यो क्युआर कोड स्क्यान गरेपछि सिइओको वेबसाइट खुल्छ और त्यसमा डाइरेक्टली तपाईँ हेर्नु सक्नुहुन्छ कि तपाईँको नाम डिलिसनमा छ या फेरि ड्राफ्ट ई रोलमा छ। यदि तपाईँको नाम डिलिसनमा छ, यसको मतलब छ कि तपाईँको नाम डिलिट हुँदैछ। अब तपाईँकोमा के रेमेडी छ त्यसको? यदि तपाईँको नाम डिलिसनमा छ और तपाईँ इलिजिबल भोटर हुनुहुन्छ, त्यसको मतलब हो कि तपाईँले अधिकार छ, तपाईँ आफ्नो बिएलओसँग कन्ट्याक्ट गर्नुहोस् और फर्म 6 भरेर दिएपछि हामी नाम डकुमेन्ट चेक गरेर नाम एड गर्नु सक्छौँ। यदि तपाईँ इलिजिबल भोटर यहाँको होइन और या फेरि डकुमेन्ट्स तपाईँकोमा छैन, त तपाईँको नाम डिलिट हुन्छै हुन्छ। यदि तपाईँको नाम ड्राफ्ट ई रोलमा आएको छ, यसको मतलब हो तपाईँ दुईटा क्याटेगोरीमा, एउटा क्याटेगोरीमा तपाईँ पर्नु सक्नुहुन्छ। फर्स्ट क्याटेगोरी हो जसको बाबाको नाम, आमाको नाम, ग्रान्डफादर, ग्रान्डमदरको नाम या आफ्नो नाम 2002 को इलेक्टोरल रोलमा थियो, त्यो उहाँलाई हामी नोटिस पठाउँदैन। और जसको नाम 2002 को इलेक्टोरल रोलमा थिएन, तर इनुमरेसन फर्म उहाँले बुझाउनु भएको छ, त्यो इलेक्टोरल रोलमा नाम आएको छ, त्यसले गर्दा उहाँलाई हामी नोटिस दिन्छौँ और नोटिस दिएर उहाँलाई डकुमेन्ट्स माग्छौँ कि तपाईँ डकुमेन्ट सबमिट गर्नुहोस्, तपाईँले इनुमरेसन फर्म बुझाउनु भएको थियो, तर तपाईँको नाम 2002 को इलेक्टोरल रोलमा थिएन, त्यसले गर्दा तपाईँ यो यो डकुमेन्ट्स पठाउनुहोस् और यो हामी भेरिफाई गरेर, हामी छानबिन गरेर डिक्लेयर गर्छौँ कि यो मान्छे इलिजिबल हो, यो मान्छे इलिजिबल होइन। सेकेन्ड क्याटेगोरी हो जसको नाम 2002मा छ अलरेडी, बाबाको नाम, आमाको नाम, ग्रान्डफादरको नाम, ग्रान्डमदरको नाम, मिन्स म्यापिङ भएको थियो, त्यो उहाँलाई हामी नोटिस पठाउँदैन। हुनसक्छ कोही कोही मान्छे यस्तो छ जसले चाहिँ लिङ्क गरेको छ, म्यापिङ पनि गरेको छ, तर त्यो रङ म्यापिङ भएको छ। हुनसक्छ जस्तो मेरो नाम चाहिँ राजकुमार हो, त्यसमा यादव लगाएको छैन, हुन्छ। त्यसले गर्दा चाहिँ अटोमेटिक एआई सिस्टमले, त्यो सिस्टमले जेनेरेट गरिहाल्छ रेड मार्क कि यो मान्छेको नाम चाहिँ मिलेको छैन, मिन्स इलेक्टोरल रोलमा अर्को नाम छ, 2002 को इलेक्टोरल रोलमा अर्को नाम छ, त्यसले गर्दा मिलेको छैन, त्यसले गर्दा रेड मार्क देखाइहाल्छ। त्यो एनोमलीलाई हामी रेक्टिफाई गर्नुको लागि उहाँलाई पनि हामी नोटिस पठाउँछौँ। त त्यसको मतलब हो हामी नोटिस कति मान्छेलाई पठाउँछौँ? 38,000 मान्छे यस्तो छ, 38,000 एप्रोक्स, जसको नाम 2002 को इलेक्टोरल रोलमा छैन, मिन्स 38,000 मान्छेलाई हामी नोटिस पठाउँछौँ। 52,000 मान्छे यस्तो छ जसको म्यापिङ भएको छ तर अलिकति केही प्रब्लम छ, नाममा एनोमली केही भएको छ, त्यो 52,000 मान्छेलाई हामी नोटिस पठाउँछौँ। It means total notice approx जान्छ 88,000। सो 88,000 मान्छेलाई नोटिस जान्छ। अब 88,000मा हुनसक्छ 2%, 5%, 10% मान्छे जस्तो यस्तो हुनसक्छ जसकोमा डकुमेन्ट छैन होला या फेरि एनोमली क्लियर गर्नु सकेको छैन होला, त त्यो मान्छेको नाम फेरि डिलिट हुन्छ। त यो सेकेन्ड प्रोसेसमा हामी तपाईँलाई भन्छु कि एक्ज्याक्ट कति मान्छे हो जसको नाम डिलिट हुँदैछ। नेक्स्ट पोइन्ट हो regarding the rationalization of the polling stations। हाम्रोमा तपाईँलाई थाहा छ कि जति पनि पोलिङ स्टेसन एक्जिस्टिङ थियो, अब त्यसमा 53 न्यू पोलिङ स्टेसन एड भएको छ, किनकि यो रेसनलाइजेसन पनि हामीले गरेको छ। जहाँ जहाँ इसिआईको डाइरेक्सन छ कि जहाँ जहाँ 1200 भन्दा बेसी मान्छेहरू छ, इलेक्टर्स छ, उहाँलाई हामी कम्ती गरेर रेसनलाइजेसन गर्नुपर्छ। सो 53 न्यू पोलिङ स्टेसनको लिस्ट पनि हामीले तपाईँलाई दिएको छु, किटमा तपाईँ हेर्नु सक्नुहुन्छ। हामीले अब नोटिस पिरियड, किनकि 88,000 मान्छेलाई नोटिस जान्छ, उहाँको डकुमेन्ट्स पनि भेरिफाई गर्नुपर्छ, त्यसले गर्दा अलिकति टाइम कन्ज्युमिङ एक्सर्साइज हो।
तो हामीले के गरेको छ कि एडिसनल एइआरओ, इआरओ पनि एपोइन्ट गरेको छ। त्यसमा 48 प्लस 27 जना टोटल दुईटा लिस्ट बनाएर हामीले एआरओ अपोइन्ट गर्नुभएको छ। सो यो एआरओको लिस्ट पनि तपाईँलाई हामी दिएको छौँ, किटमा तपाईँ हेर्न सक्नुहुन्छ। इसिआईले रोल अब्जर्भर्स पनि एपोइन्ट गर्नुभएको छ। रोल अब्जर्भरको मतलब हो कि दुईटा डिस्ट्रिक्टमा एउटा रोल अब्जर्भर अपोइन्ट गर्नुभएको छ। त्यो तिनवटा रोल अब्जर्भर हो। अब्जर्भरले के गर्छ कि अफिस अफिसमा गएर, डिसीको अफिसमा गएर, इआरओ अफिस, एआरओ अफिस चेक गर्नु सक्नुहुन्छ कि यो रोलको काम एकदम ट्रान्सपेरेन्टली काम भइरहेको छ या फेरि केही इस्यु छ त्यसमा। त्यो रोल अब्जर्भरले डाइरेक्ट इसिआईलाई रिपोर्ट गर्नुहुँदैछ। त्यो यसको मतलब यो छ कि हामीले एकदम अलर्ट बस्नु पर्यो। केही यस्तो नराम्रो कुरा भएपछि रोल अब्जर्भरको अधिकार हो इसिआईलाई डाइरेक्ट रिपोर्ट गर्नु। त्यो रोल अब्जर्भरको नाम पनि म तपाईँलाई अलिकति भन्न चाहन्छु। और रोल अब्जर्भरले आज हाम्रो भिसीको थ्रुबाट पनि जोइन गर्नुभएको छ। Anil Raj Rai, Secretary Rural Development, Government of Sikkim, Namchi and पाक्योङको role observer हुनुहुन्छ। श्री तुषार गन्जम निखारे, सेक्रेटरी प्लानिङ, गङ्गटोक एन्ड मङ्गनको रोल अब्जर्भर हुनुहुन्छ। AB Karki IAS, Secretary Printing and Stationery Department, Geyzing and Soren डिस्ट्रिक्टको role observer हुनुहुन्छ। नेक्स्ट पोइन्ट हो regarding the BLO BLA meeting. हामीले के गरेको छ कि 29 जुन और 30 जुनको दिनमा हामीले नोटिस निकालेर सबै बिएलओलाई भनेको छ कि तपाईँले बिएलएसँग बसेर एउटा मिटिङ गर्नु पर्यो। मिटिङको पर्पज हो कि कति मान्छेको नाम डिलिट हुँदैछ, कति मान्छेको नाम एड हुँदैछ, त्यो सबै लिस्ट चाहिँ बिएलएको सँग बसेर, पोलिटिकल रिप्रेजेन्टेटिभको सँग बसेर, पञ्चायतको सँग बसेर तपाईँ डिस्कस गर्नुहोस्। त्यसमा केही अगर एनोमली छ, केही प्रब्लम छ, तपाईँ यहाँ हामीलाई भन्नु सक्नुहुन्छ। त्यसको कपी पनि एउटा फर्मेट कपी हामीले किटमा हालेको छ। त्यसमा तपाईँ हेर्नु सक्नुहुन्छ कि कस्तो मिनट्स अफ the meeting बनाएको छ बिएलओ बिएलएले। तो यस्तो हामी यो देखाउन चाहन्छु कि हामीले ट्रान्सपेरेन्टली यो काम गरेको छ। त्यसमा जति पनि पोलिटिकल पार्टीले बिएलए एपोइन्ट गर्नुभएको थियो, त्यो बिएलओसँग बिएलओले मिटिङ पनि गर्नुभएको छ। और यो सबै बिएलओ बिएलए मिटिङ सिइओको वेबसाइटमा, इसिआईको वेबसाइटमा हालेको छ हामीले। त्यो यो एकदम पर्मानेन्ट रेकर्ड हो। आउने टाइममा केही अगर एनोमली पाउँछौँ हामी, त यो बिएलओ बिएलए मिटिङ पनि रेफरेन्समा काम लिन सक्छौँ हामी। हामी तपाईँको सँग 12 डकुमेन्ट्सको लिस्ट पनि सेयर गर्दैछौँ। सो त्यो डकुमेन्ट भेरिफिकेसनको टाइममा इलेक्टरले आफ्नो इलिजिबिलिटी प्रुफ गर्नुको लागि दिनु पर्यो। यो लिस्ट तपाईँ हेर्नु सक्नुहुन्छ, तपाईँको किटमा छ। अब यदि कोही पनि मान्छे यस्तो छ जसको नाम या हुनसक्छ कि 18 साल अहिले भएको होला, त्यो मान्छे एड गर्नुको लागि न्यू भोटरको as a new voter Form 6 पठाउन सक्नुहुन्छ। फर्म बिएलओलाई कन्ट्याक्ट गरेर तपाईँ फर्म 6 दिनुहोस्, तपाईँको नाम एड भइहाल्छ। यदि तपाईँको नाम इलेक्टोरल रोलमा आएको छैन, ड्राफ्ट इलेक्टोरल रोलमा आएको छैन, यसको मतलब हो कि तपाईँको नाम डिलिसनमा छ। तपाईँले डिलिसनमा चेक गर्नुहोस्, पहिला कन्फर्म गर्नुहोस्। क्युआर कोड हामीले सेयर गरेको छ, त्यो क्युआर कोडमा गएर तपाईँ आफ्नो इपिक कार्डको थ्रु यो नम्बर युज गरेर पनि सर्च गर्नु सक्नुहुन्छ, नाम हालेर पनि सर्च गर्नु सक्नुहुन्छ। त्यो सर्च गरेर तपाईँ हेर्नुहोस् तपाईँको नाम कहाँ छ। यदि डिलिसनमा छ त तपाईँ फर्म 6 पठाएर नाम एड गराउन सक्नुहुन्छ यो क्लेम्स एन्ड अब्जेक्सनको टाइममा, यदि तपाईँकोमा डकुमेन्ट्स छ। यदि तपाईँकोमा डकुमेन्ट छैन या अर्को राज्यको डकुमेन्ट छ, त्यसमा हामी केही हेल्प गर्नु सक्दैन। क्लेम्स एन्ड अब्जेक्सनको टाइममा हामी डिसीलाई, इआरओ, एइआरओलाई इन्स्ट्रक्सन दिएको छ कि तपाईँ विकली बेसिसमा कति क्लेम्स तपाईँकोमा आयो, कति अब्जेक्सन आयो, त्यो सबै लिस्ट चाहिँ मिडियाको सँगै सेयर गर्नुहोस्, पोलिटिकल पार्टीको सँगै सेयर गर्नुहोस्। तो अब यहाँ आजको मिटिङको बादमा डिइओ और एइआरओ, इआरओले विकली बेसिसमा मिटिङ गर्छ और सब डाटा पनि रिलिज गर्छ टाइम टाइममा कि कति क्लेम्स एन्ड अब्जेक्सन आएको छ, कतिको मान्छेको नाम अहिले एड भएको छ। नोटिस पिरियड हाम्रो 5 जुलाई, हामीले बिएलओलाई भनेको छ कि नोटिस पिरियड, नोटिसको मतलब नोटिस जेनेरेट गरेर 5 जुलाईदेखि 10 जुलाईसम्म 5 दिनमा चाहिँ जति पनि बिएलओकोमा नोटिस जाँदैछ, त्यो बिएलओले हाउस टु हाउस गएर त्यो मान्छेलाई नोटिस दिनु पर्यो।
कि यो तपाईँको नोटिस हो जसमा तपाईँको नाम इलेक्टोरलमा आएको थियो, तर तपाईँको नाम 2002मा म्यापिङ भएको थिएन, त्यसले गर्दा तपाईँकोमा एउटा नोटिस हामीले पुऱ्याएको छ। त्यो नोटिसको बेसमा तपाईँ यो डेटमा आएर एइआरओको अगाडि आएर तपाईँको डकुमेन्ट्स प्रुभ गर्नुहोस्। त्यो नोटिस हामी 5 जुलाईदेखि 10 जुलाईसम्म यो पिरियडमा कम्प्लिट गर्छौँ। फेरि बादमा बिएलओ पनि प्रेजेन्ट हुन्छ एआरओको अफिसमा और इलेक्टर पनि प्रेजेन्ट हुन्छ। त्यो टाइममा भिडियोग्राफी हुन्छ और फोटोग्राफी पनि हुन्छ। त्यो सबै डाटा अपलोड पनि गर्छौँ हामी। अगर कोही मान्छे यस्तो हुनसक्छ कि ढाँटेर केही डकुमेन्ट्स गलत पुऱ्याएको छ या फेरि एआरओ एइआरओले गलत काम गरेको छ, त्यो पनि भिडियो रेकर्डिङ हुन्छ। त फ्युचरमा के के गर्नु, केही इस्यु भएपछि, कम्प्लेन भएपछि हामी त्यसमा एक्सन लिन सक्छौँ। स्पेसल क्याम्पेन पनि हामी राख्दैछौँ। स्पेसल क्याम्पेनको मतलब हो कि अब क्लेम्स एन्ड अब्जेक्सनको टाइममा घर घरमा बिएलओ जानु सक्दैन, किनकि बिएलओलाई थाहा छैन कि कुन मान्छे यस्तो छ जसले क्लेम्स एन्ड अब्जेक्सनमा पार्टिसिपेट गर्नु हुँदैछ। त्यसले गर्दा हामीले के गरेको छ, 11 जुलाई और 12 जुलाई 2 दिन स्पेसल क्याम्प राख्छौँ। फेरि 25 जुलाई और 26 जुलाई पनि स्पेसल क्याम्प राख्छौँ। त्यसमा बिएलओको जिम्मेदारी हो कि बिएलओ आफ्नो पोलिङ स्टेसनमा बस्नुहुन्छ, बसेर जति पनि क्लेम्स एन्ड अब्जेक्सन आउँछ त्यो बिएलओ उता कलेक्ट गर्नु सक्नुहुन्छ। तो 11 जुलाई, 12 जुलाई और 25 जुलाई और 26 जुलाई हाम्रो स्पेसल क्याम्पेन हो, क्याम्पिङको टाइम पनि हो। यो मेरो तर्फबाट जति पनि डिटेल्स थियो त्यो म तपाईँको अगाडि राखेको छु। अब त्यसमा केही क्वेसन छ तपाईँको, तपाईँ राख्दा हुन्छ।
यो भनेको छ 38,000 and 52,000 जसको तपाईँले नोटिस पठाउनु।
त्यसमा यस्तो छ कि त्यो हामी प्रिन्टिङ गरेर एचडी लिस्ट हामीले प्रिन्ट गर्नु पर्यो, किनकि अपलोड भएको थियो। प्रिन्ट गरेर म तपाईँलाई, हामी पोलिटिकल पार्टीलाई पनि दिँदैछौँ कि यो डिलिसन भएको छ और हामीले अनलाइन अलरेडी हाल्यो, अपलोड गरेको छ। त तपाईँ अनलाइन गएर पार्ट वाइज डाउनलोड पनि गर्नु सक्नुहुन्छ। मिन्स यस्तो छ कि त्यो थुप्रो डाटा छ। अब 38,000को मान्छेको डाटा दिएपछि तपाईँले याद पनि हुँदैन कुन मान्छे कहाँको के हो। त्यसले गर्दा हामीले सजिलो बनाउनुको लागि वेबसाइटमा लिङ्क दिएको छ और वेबसाइटमा तपाईँ गएर तपाईँ अगर डाउनलोड गर्नु चाहनुहुन्छ एसीको, त्यो पनि डाउनलोड गर्नु सक्नुहुन्छ। तपाईँले लाग्छ कि म त पार्टको पोलिङ स्टेसनको डाउनलोड गर्छु, त्यो पनि डाउनलोड गर्नु सक्नुहुन्छ। और या तपाईँलाई लाग्छ कि नै म इलेक्टरको मात्रै हेर्छु, त्यो पनि हेर्नु सक्नुहुन्छ। त सजिलो बनाउनुको लागि हामीले यो टेक्नोलोजी युज गरेको छ। त तपाईँ यो गर्दा हुन्छ।
क्युआर कोड स्क्यान गरेर यो एन्टायर our epic number छ।
तपाईँ क्युआर कोड स्क्यान गर्नुहोस्। तपाईँ जुन प्रकारले तपाईँ हेर्नु चाहनुहुन्छ त्यो प्रकारले हेर्दा हुन्छ। तपाईँ भन्नुहुन्छ कि मलाई यो पार्टको हेर्नु पर्यो, पार्टमा क्लिक गर्नु, पार्टको डाउनलोड पनि गर्नु सक्नुहुन्छ और हेर्नु पनि सक्नुहुन्छ।
52,000 and 88,000 को दुईटा कन्फ्युज भयो।
एक मिनट, उहाँको क्वेसन छ कि कतिजनालाई हामी नोटिस पठाउँदैछौँ। त्यसमा दुई प्रकारको नोटिस हो। एउटा मान्छेको 2002मा म्यापिङ भएको थियो, तर म्यापिङ चाहिँ रङ हुनसक्छ। जस्तो म ढाँटेर चाहिँ म्यापिङ पनि रङ गर्नु सक्छु नि, म भन्नु सक्छु कि यो मेरो बाबा हो, तर बाबाको नाम चाहिँ म्याच गरेको छैन। त्यसले गर्दा त्यो एनोमली हो। एनोमली हाम्रोमा देखाएको छ सिस्टमले 52,000 हुन्छ और 38,000 यस्तो मान्छे छ जसकोमा म्यापिङै भएको छैन, त उहाँलाई पनि हामीले नोटिस दिनु पर्यो। त टोटल मिलाएर 52 plus 38 means 88,000 approx, 90,000 जस्तो, 90,000, 90,000, sorry, so 90,000 जस्तो नोटिस हामीले पठाउनु पर्यो। नेक्स्ट।
सर, म जगन दाहाल, दैनिक जागरणबाट। सर, मेरो एउटा क्वेसन छ, जस्तै नेपालबाट बिहा गरेर आएको छ, भुटानबाट हुनुहुन्छ, टिबेटनहरू यहाँ बस्नु, उहाँहरूले पनि सिक्किमहरूसँग बिहा गर्नुभएको छ। उहाँहरूको भोटर कार्ड सपोज कि 2002भन्दा बादमा उहाँहरूले भोटर लिस्टमा नाम हालेको छ भने उहाँहरूको जुन चाहिँ अब खास प्रोभिजनमा अब मैले जान्दाखेरि जुन चाहिँ होम डिपार्टमेन्टबाट नेसनल सिटिजनसिप लिनु पऱ्यो, इन्डियन सिटिजनसिप उहाँहरूले जो बाहिरबाट बिहा गरेर आउनुभएको छ, उहाँहरूले चाहिँ जसले सिटिजनसिप लिनुभएको छैन, उहाँहरूले भोटर कार्डमा नाम हाल्नु भएको छ भने उहाँहरूको के हुन्छ?
दुईवटा प्रकारको यस्तो मान्छे हुनसक्छ। जुन लेडी यहाँ आएर बिहा गर्नुभएको छ, या त हुनसक्छ कि त्यो मान्छे सिक्किमिज हो, हुन्छ, सिक्किमिज हो, यसको मतलब उहाँले सिओआई पाएको होला हस्बेन्डको तर्फबाट। It means होइन अलरेडी नेसनालिटी प्रुभ भयो, क्लियर? क्योंकि सिओआई एज ए सिटिजनसिप हामी डकुमेन्ट मान्नु सक्छौँ। सेकेन्ड हो कि हुनसक्छ त्यो मान्छे सिक्किमिज होइन, हुन्छ, मारवाडी होला या अर्को कम्युनिटीको होला, त्यो उहाँकोमा सिओआई छैन होला, राइट? त्यो सिओआई छैन, त्यसको मतलब उहाँले होम डिपार्टमेन्ट या मिनिस्ट्रीमा एप्लाई गरेर नेपालको या अर्को स्टेट, देशको नागरिकता त्यागेर यहाँको नागरिकता लिनु पर्यो, फेरि बादमा डकुमेन्ट्स पुऱ्याउनु पर्यो, फेरि बादमा उहाँको नाम एड हुन्छ। यदि यो गर्नु सक्दैन, त्यसको नाम डिलिट भइहाल्छ।
नेक्स्ट।
सर, अहिले तपाईँले जुन कुरा राख्नुभयो, केही क्वेसन जस्तै हस्बेन्ड सिक्किमको छ, पहिलो प्रश्न हो, हस्बेन्ड सिक्किमको छ तर वाइफ चाहिँ सपोज कुनै फरेनर्स छ है, उसले हामीले बुझेअनुसार है सेक्सन 5 को सिटिजनसिप बाई रेजिस्ट्रेसन गरेको हुनुपर्छ है। र अहिले सिक्किमको विभिन्न जग्गामा हामी हेर्छौँ, हस्बेन्ड यहाँको छ, वाइफ पनि छ, उसको भोटर लिस्ट पनि छ, तर बाई रेजिस्ट्रेसन सायदै 10%ले पनि गरेको हुनसक्छ है। यो एउटा कुरा छ। र अर्को कुरा छ ग्रान्ड फादरको कुरा। ग्रान्ड फादरको कुरा गर्नुपर्छ है। ग्रान्ड फादर चाहिँ र ग्रान्ड मदरको जुन कुरा छ, यसमा चाहिँ यस्तो भइरहेछ, मावली बाजे, मामापट्टिको बाजे पनि ग्रान्ड फादर भयो नि त, उसको नामबाट पनि भोटर लिस्ट भइ नै गरेको, अहिलेको एसआइआर फर्म भनिँदै गरेको हाम्रोमा उक्ता सबुत छ। त्यसै गरी आमापट्टिको छ है, कसैको आमापट्टिको छ, याद छ हामीलाई यो कुरा, जस्तै 2095 96तिर उसको बाबा बस्नुभयो, बाबाको त नाम छैन एसआई यो 2002मा, आमाबाट पायो भने उसलाई एक्ज्याक्ट यहाँको मान्छे हो भने, तर जुन आमापट्टि भयो, ग्रान्ड फादरपट्टि भयो, हस्बेन्डपट्टि भयो, यो तिनवटाको चाहिँ हजुरहरूले एउटा लिस्ट बनाएर, लिस्ट तयार गरेर जसले पनि यसरी भर्नुभएको छ उहाँहरूलाई चाहिँ एकपल्ट हियरिङ गराइदिनु भयो एज अ बिएलओ थ्रु है। बिएलओकोमा त सबै फर्महरू अहिले पनि छँदैछ। उहाँहरूले चाहिँ कसले यसरी भर्नुभएछ, जस्तै ग्रान्ड फादर, ग्रान्ड मदर, हस्बेन्ड र आमापट्टिबाट उहाँहरूको हियरिङ भइदियो भने हामी चाहन्छौँ त्यो भारत सरकारद्वारा आज यो एसआइआर प्रोसेस भइरहेको छ, यो चाहिँ सिक्किम चाहिँ यस्तो होस् कि भारतभरि नै यस्तो स्टेट बनोस् जसले चाहिँ एकदम राम्रोसँग एसआइआर गरेको एउटा नाम पनि आओस् है। त्यो हाम्रो एउटा बिन्ती छ।
तपाईँको पहिला फर्स्ट क्वेसनको आन्सर दिइहाल्नु पहिला। तपाईँको फर्स्ट क्वेसन हो कि हुनसक्छ कि डकुमेन्ट गलत इस्यु गरेको होला, मिन्स सिओआई गलत इस्यु गरेको होला, या फेरि उहाँले चाहिँ नेसनालिटी त्यागे नत्यागेर यहाँबाट डकुमेन्ट लिएको होला। त्यो हाम्रो काम होइन। डकुमेन्ट्स भेरिफाई गर्नु अलग एजेन्सी हो, जसले इस्यु गरेको छ उहाँलाई कम्प्लेन गर्नु पर्यो कि यो सिओआई गलत छ और यो सिओआई पहिला रिजेक्ट गर्नुपर्छ। त्यो रिजेक्ट भएपछि हामी हाम्रो तर्फबाट डिलिट गरिहाल्छौँ। डकुमेन्ट्स अगर ठिक छ, मिन्स सिओआई हाम्रोमा आयो, it means हामी यो प्रिज्युम गर्छौँ कि यो ठिक छ और यसको बेसमा हामी एड गराउँछौँ। अगर सिओआईमा केही डिफेक्ट छ, यसको मतलब तपाईँले डिसीकोमा गएर एप्रोच गर्नु पर्यो और डिसी इस्युइङ अथोरिटी हो, उहाँले चाहिँ भेरिफाई गरेर, चेक गरेर, पुलिस भेरिफिकेसन गराएर अगर त्यो डकुमेन्ट डिलिट गर्नु हुँदैछ या रिजेक्ट गर्नुहुन्छ, त्यो बादमा फेरि बादमा हामी भोटर कार्ड पनि डिलिट गर्छौँ। यो क्लियर हो पहिला कुरा। सेकेन्ड कुरा हो तपाईँको कि बाबा आमासँग लिङ्क भयो, के भएको, त्यो त्यस्तो अगर यही केही भएको छ, तपाईँ स्पेसिफिक हामीलाई अगर कम्प्लेन दिनु सक्नुहुन्छ। सबैको डाटा हामी चेक गर्नु सक्दैन कि यो बाबाको सँगै भएको थियो, आमाको सँगै भएको थियो त्यो, किनकि 2002मा जुन एसआइआरको प्रोसेस गरेको थियो त्यसबाट अगर लिङ्किङ भएको छ, त्यसमा हामी चाहिँ अहिले क्वेसन गर्नु सक्दैन। यदि तपाईँको स्पेसिफिक कम्प्लेन छ, त्यो हामी एन्टरटेन गर्नु सक्छौँ। तपाईँ लिस्ट बनाएर हामीलाई दिनुहोस्, हामी वान बाई वान भेरिफाई गरेर तपाईँलाई रिप्लाई पनि दिन्छु और कोर्टमा हियरिङ गरेर यो पनि साबित गर्छौँ कि यो इलिजिबल हो या इलिजिबल होइन। नेक्स्ट क्वेसन तपाईँको।
अर्को कुरा, जस्तै कसैले इलिगल फादर बनाएको छ है, त्यसमा डिपार्टमेन्टले सक्दैन, यो कुरा हामी जान्दछौँ र हामी सिक्किमे भएर यसमा कम
देखो, सुन्नुहोस् न, जनरलाइज नगर्नुहोस् कोही पनि कुरालाई। एउटा मान्छेले अगर इलिगल फादर बनाएको छ और इलिगली नेम त्यसमा हालेको छ, यसको मतलब यो होइन कि हामी सबै पपुलेसनको चेक गरौँ, त्यो गर्नु सक्दैन हामी। त्यसको पनि लिमिटेसन हुन्छ। तपाईँ केही पनि कम्प्लेन, तपाईँकोमा स्पेसिफिक कम्प्लेन छ, त्यो हामीलाई दिनुहोस्, हामी त्यसलाई भेरिफाई गरेर तपाईँलाई राइटिङमा दिन्छौँ और फेरि बादमा अगर तपाईँ सन्तोष हुँदैन, तपाईँ हाम्रो माथिको कोर्टमा पनि जानु सक्नुहुन्छ। Next please.
Sir, जस्तै फर्म 7को कुरा छ है, फर्म 7 हामीले भर्नुपर्छ। आज पनि इभन हामीले सर जब यो 30 तारिकदेखि फर्म सुरु भयो, यहाँनिर है, एसआइआरको प्रोसेस सुरु भयो, आजसम्म हामीले कहीँबाट सुनेनौँ कुनै डिपार्टमेन्टको मान्छेले, इलेक्सन डिपार्टमेन्टको मान्छेले हाम्रो मान्छेलाई अवेर गराउनु पर्ने जरुरी हुन्छ। किनभने बस्ती बस्तीमा बसेको मान्छेलाई पनि थाहा छ कि फर्म 7 भनेको के हो, फर्म 7 भर्दा के हुन्छ है। र फर्म 7 चाहिँ जति पनि बिएलओहरू हुनुहुन्छ उहाँहरूकोमा एकदम प्रशस्त रूपमा उपलब्ध गराइएको हुनु पऱ्यो एउटा कुरा। त्यसमा चाहिँ फर्म 7को लागि जसले फर्म 7 भर्नुहुँदैछ उहाँहरू पनि आज गराइराख्नु भएको छ। एकदम बिएलओहरू, कतिजना बिएलओहरू हामीलाई पनि फोन आयो है, यो मान्छे इलिगल, उसकोमा जानु, हामी फर्म 7 भरेर ठिक छ, बिएलओलाई हामी बुझाउँछौँ, बिएलओको हामी एआर फर्म चाहिँ हामी सक्छ।
फर्म 7 तपाईँलाई थाहा छ डिलिसनको लागि हो।
डिलिसनको लागि यो पनि हजुरहरूले नै अपिल गरिदिनु भयो भने फर्म 7 यदि गलत छ भने कसैलाई यस्तो होइन सबैको भर्नु भन्नु खोजेको होइन, तर कोही मान्छे गलत छ, याद छ, मलाई पनि थाहा छ, या बिएलओलाई पनि थाहा छ है, गाउँको मान्छे पनि थाहा छ, उनीहरूलाई चाहिँ यो एवेरनेस गराइदिनु पऱ्यो कि तपाईँहरूले फर्म 7 भर्नुहोस्, यस्तो इलिगल लाग्छ भने तपाईँहरूलाई र डिपार्टमेन्टकै थ्रुबाट यो चाहिँ आजसम्म अपिल भएको हामीले बुझेको छैनौँ र सायद आज हुन्छ होला, हामीलाई आशा लागेको छ है। र फर्म 7 जतिले भर्छ र हामीले धेरै भोगेको पनि छौँ सर। जब हियरिङ हुन्छ, हियरिङमा इआरओ एइआरओमा हुन्छ, त्यहाँनिर स्पेसल्ली एउटा मतलब सेक्युरिटीको लागि चाहिँ राम्रोसँग बन्दोबस्त गरेको हुनु पऱ्यो, किनभने थ्रेट हुने धेरै चान्स छ इलिगल भोटरले गर्दाखेरि। र हजारौँको सङ्ख्यामा यस्तो भोटरहरू छ, अहिले पनि जसले एसआइआरको फर्म भरेको छ। अर्को कुरा यसमै म प्लस गर्नु
अब जस्तो तपाईँको म फर्म 7को कुरा भनिहालौँ कि फर्म 7 हामीले फर्म 6, 7, 8 जति पनि छ, त्यो बिएलओकोमा हामीले सफिसियन्ट मात्रामा पुऱ्याएको छ। अगर के कोही पनि यस्तो बिएलओ छ जसकोमा फर्म छैन, त्यस्तो हामीले अहिलेसम्म पाएको छैन। तर पनि अगर तपाईँले भन्नुहुन्छ कि हामी अवेरनेस गराउँ, पब्लिकमा अलिकति अवेरनेस हुनु पऱ्यो, ठिकै कुरा हो। तपाईँको फर्म 7 भरेको थिएन, त्यसले गर्दा आज 37,000 जस्तो मान्छेको नाम डिलिट पनि हुँदैछ। त्यसले गर्दा हामीले एसआइआर प्रोसेस पनि गरेको छ। मान्छेहरूले के याद गर्छ कि मेरो नाम एड भएको छ या छैन, त्यसमा बेसी फोकस हुन्छ। अगर परिवारमा कोही मान्छे खसेको छ या फेरि सिफ्ट भएको छ, उहाँको फर्म 7 दिँदैन मान्छेले, त्यो याद पनि गर्दैन। त्यसले गर्दा यो एसआइआर प्रोसेस गरेको छ र यसमा हामीले 38, 37,000 जस्तो मान्छेको नाम डिलिट पनि हुँदैछ।
सर, यो डेड भोटरको कुरा आयो है, जुन 10,839 भोटर चाहिँ डेथ भएको भनेर अहिलेसम्मको उसमा आएको छ है। यो सर कुन डेटदेखि, कुन इयरदेखि अहिलेसम्मको आएको छ सर?
2002देखि।
2002देखि हो भने?
2002मा जति पनि मान्छेको थियो, त्यसको बादमा हामीले एसआइआर प्रोसेस गरेको छ। यसको मतलब चाहिँ 2002देखि 2026मा जति पनि बिचमा मान्छेले आफ्नो इनुमरेसन फर्म पुऱ्याएको छैन और फ्यामिलीले भनेको छ कि यो मान्छे डेड भयो, त उहाँको मार्किङ हामीले डेड गरेर फेरि बादमा यो डाटा निकाल्नु भएको छ।
सर, यो कुरालाई म गलत ठहराउँछु, किनभने 23 तारिख 11 महिना 2023मा तपाईँको अफिसले हामीलाई आरटिआई रिप्लाई दिएको छ, जसमा चाहिँ 2023सम्ममा चाहिँ 16,000 भोट डेड भोटर हामीले काट्यौँ भनेर यहाँ दिएको छ सर। आज कसरी 10,000 मात्रै भयो?
ठिकै कुरा हो तपाईँको। यस्तो छ, यो यसको बादको कुरा हो यो। अब अहिले तपाईँ अगर नयाँ फिगर सोध्नुहुन्छ नि, नयाँ फिगरमा चाहिँ यो डेड भोटर पनि एड भइहाल्छ। तपाईँको जुन 16,000 तपाईँले भन्नुभएको, त्यो हामीले डेड करार गरेर डिलिट, फर्म 7 लिएर डिलिट गरेको थियो। तर थुप्रो मान्छे यस्तो थियो जसको चाहिँ डेड भएको थियो तर फर्म 7 भरेको थिएन। त्यसले गर्दा अहिले फेरि यो डाटा नयाँ आएको छ। It means तपाईँको डाटा और यो डाटा अहिले मिक्स भएर, टोटल भएर फेरि बादमा यो नयाँ डाटा हामी पब्लिस गर्छौँ।
हाम्रोमा 23मा आएको डाटा अनुसार 16,000 दिएको छ।
16,000मा यो पनि डाटा एड गरिदिनुहोस् अब तपाईँ। त्यो तपाईँकोमा टोटल जति हुन्छ त्यति आजसम्मको डिलिट भयो।
सर, अर्को एउटा क्वेसन, जति पनि है आफ्नो भोटर लिस्ट, सपोज मेरो वेस्ट पान्डम हो मेरो घर है, मेरो सिङ्लेबुङ वार्डमा मेरो भोट छ है, तर म बस्नु चाहिँ गान्तोक आएर केही कामले बसिरहेको छु, म भोट हाल्नु त आफ्नो जग्गामा जान्छु है, आउने जाने गर्छु। तर कति मान्छे चाहिँ यस्तो छ, बिहा भएर 20 वर्ष अगाडि गइसक्यो यहाँबाट सर है, अर्कै जग्गा सोच्नु, सिक्किमकै कुनै जग्गामा, इस्ट सिक्किमबाट वेस्ट सिक्किम गयो, उसले चाहिँ भोट हाल्नु चाहिँ यहाँ इस्ट सिक्किमको सिङ्लेबुङ गाउँै आउँदैछ सर। एक्ज्याक्ट उसको भोटर हुनु पर्थ्यो वेस्ट सिक्किमको कुन गाउँमा बिहा भएको छ है। यानि हामीले बुझ्दा त एउटा वार्डबाट अर्को वार्डमा बिहा भए तापनि उसले भोट त्यहाँ सार्नु पर्थ्यो। र यो एसआइआर प्रोसेसमै यो भोटहरू सारियो भने यहाँ धेरै कुराहरू छ सर। यसमा कस्तो हुन्छ इलेक्सनको टाइममा भने हामीले क्यान्डिडेटहरूले पनि हामीलाई बताउनु भएको छ धेरै कुराहरू। कतिले त यहाँबाट दार्जिलिङमा बस्छ, कोही त कलकत्तामा बस्छ, भोट हाल्नु यहाँ आइरहेको हुन्छ सर, ताकि उसको भोटर लिस्ट यहाँ छ। यो एउटा यही प्रोसेसमा हजुरहरूले निर्देश दिएर ताकि आफ्नो जग्गामा, ठिक छ, उसलाई हामीले भोट राख्ने भनेको होइन, तर आफ्नो जग्गामा उहाँले आफ्नो भोट सार्नु सक्नुहुन्छ ताकि उहाँ इन्डियन
सार्नु सक्नुहुन्छ। जहाँ जहाँ जुन कन्स्टिट्युन्सीमा मान्छे बस्नुहुँदैछ, त्यो कन्स्टिट्युन्सीमा उहाँको भोट हुनु पर्यो, यो रुल हो। तर यस्तो पनि मान्छे छ, जस्तो छिमेकीको कोही कन्स्टिट्युन्सी होला, त्यसमा उहाँको घर पनि छ, त उताको पनि भोटर हुनुहुन्छ। त्यसले गर्दा अहिले चाहिँ सिफ्टेड क्याटेगोरीमा तपाईँ हेर्नुहोस्, थुप्रो मान्छेको डिलिट भएको छ। It means चाहिँ उहाँको अलरेडी इनरोल थियो या फिर सिफ्टेड भएको छ, त अर्को कन्स्टिट्युन्सीबाट अहिले चुज गरेर उहाँले नयाँ कन्स्टिट्युन्सीमा नाम सारेको छ। पहिला मतलब यो अलिकति लेन्थी प्रोसेस मानेर मान्छेले गरेको छैन होला। त्यसले गर्दा अहिले यो टाइममा अपर्च्युनिटी पाएको छ उहाँले कि हाँ, हामी हाम्रो नाम डिलिट गर्न सक्छौँ या फेरि हाम्रो नाम सिफ्ट पनि गर्न सक्छौँ। त्यो ट्रान्सफर पनि उहाँले गरेको छ। त्यो डाटा तपाईँ हेर्न सक्नुहुन्छ।
है, आफ्नो डिपार्टमेन्टबाट यो राखिदिनु भयो भने बिएलओहरूले पनि यो कुरालाई एउटा सर्वोपरि गरेर उहाँहरूले यो काम गरिदिनु। उहाँको चाहिँ अलरेडी जस्तै सिङ्लेबुङ वार्ड मेरो भनिहालेँ मैले है, उहाँ सिङताममा बसोबास छ या त बिहा भएर जानुहोस्, उहाँले सिङताम सार्दा भयो, केही प्रब्लम छैन होइन। तर बिएलओहरूले पनि तपाईँ बिहा हुनुभएको त्यहाँ सार्दिनुहोस् भन्दाखेरि।
अपिल उहाँहरूले र तपाईँहरूको थ्रुबाट हुन्छ भन्ने एउटा आशा साथ हुन्छ।
हुन्छ।
अर्को कुरा छ सर, जस्तै हामीले आजभन्दा अगाडि पनि धेरैवटा यो एसआर प्रोसेस भएको त आज एक महिना अलिक बेसी मात्रै हुँदैछ है। हामीले धेरै वर्ष अगाडिदेखि धेरै इलिगल भोटरहरू है हियरिङ गराएर, यस्तो होइन केआरओ एआरओमा हियरिङ गराएर भोटर लिस्टबाट या त उहाँको के के डकुमेन्ट चाहिँ खारिज भएको छ, त्यो चाहिँ अब उहाँहरूले प्रुफ गर्नु नसकेको भन्दा इन्डियन म होइन भनेर प्रुफ गर्नु नसकेर उहाँहरूको भोटर लिस्ट डिलिट भएको थियो। आज डिलिट भएको मान्छेको पनि एसआर फर्म भरेर फेरि बुझाइँदैछ। यो जहाँसम्म लाग्छ हामीलाई एउटा लेटर मार्फत हजुरकै डिपार्टमेन्टबाट हामीले पाएको छौँ केही दिन अगाडि मात्रै, केही दिन अगाडि हामीले पाएको छौँ, लगभग एक महिना अगाडि हामीले पाएको छौँ कि कसैको पनि पहिलाबाट नै डिलिट भइसकेको छ या त हियरिङ भइसकेको छ भने उसको फर्म चाहिँ फिलअप गर्नु मिल्दैन भनेर। तर अलरेडी प्रिन्ट फर्म आइराखेको छ, उसको त फर्म नआउनु पर्ने पहिलो कुरा त है, फर्म आइरहेछ। यो बिएलओहरूलाई पनि थाहा भएर पनि उहाँहरूले के गर्दैछ भने डिलिट भएको भोटर कार्ड या त जस्तै कतिजनाको अब सबै डिलिट भयो, अरू अरू डकुमेन्ट्स गरेर देखाएर अब बिएलओ मजबुरी छ, उहाँलाई त निर्देश छ कि तपाईँले डकुमेन्ट्स नउठाउनु, तर उसले त्यो डकुमेन्ट्स चाहिँ गर्नु सक्दैन, उसको डिटेल्स आधारमा उहाँहरूले गरिएको छ। र जति पनि मान्छेले यसरी गरेको छ,
यस्तो केही स्पेसिफिक केस छ तपाईँकोमा?
छ सर, एकदम यहाँ फर्म हजुरकोबाट फर्म इस्यु भएको फर्म
इन्फर्मेसन देखो, जनरल कुरा अलग कुरा हो। अगर तपाईँकोमा यस्तो स्पेसिफिक कुरा छ, हामीलाई दिँदा हुन्छ। और तपाईँ याद गर्नुहोस् न कि अगर जसको मान्छेको डिलिट भएको छ, त्यसको मतलब छ कि 2025को इलेक्टोरल रोलमा त्यस मान्छेको नाम थिएन, त इनुमेरेसन फर्म पनि जेनेरेट भएको छैन। अगर नामै थिएन त इनुमेरेसन फर्म जेनेरेट हुनै सक्दैन और त्यो हामी इनुमेरेसन फर्म दिनु सक्दैन। यदि उहाँले बिचमा प्रोसेसमा केही नाम एड गराएको छ, मिलेर केही बिएलओसँग या फेरि एआरओसँग मिलेर यस्तो गरेको छ और केही हियरिङ भएर तपाईँ भन्नुहुँदैछ कि यो डिलिट पनि भएको थियो, यस्तोको स्पेसिफिक केस हामीलाई दिनुहोस्। हामी हाम्रो सिओ अफिसबाट हामी यस केसलाई भेरिफाई गराएर फेरि डिलिट गराउँछौँ।
एकदम हाम्रो अर्डर पनि छ, उसको फर्म पनि।
Next question please.
Sir, one thing, you 52,000 you said we are, there may be mistake in spelling mistakes, sir.
Right.
So, उनीहरूले Form 6 नपढेर they should fill up Form 8 because Form 8 is meant for correction of spelling.
नै यस्तो छ कि यो इनुमेरेसन फर्ममा छ, इनुमेरेसन फर्म हामीले दियो मान्छेलाई, सपोज गरौँ मलाई दियो होइन, 2002मा हुनसक्छ मेरो नाम राजकुमार हो, तर यो 2025मा इलेक्टोरल रोलमा मेरो नाम राजकुमार यादव हो, हुन्छ, यादव छैन, तर म राजकुमारसँग म्याच गर्यो, तर सिस्टमले भन्यो कि यो राजकुमार यादव र राजकुमार अलग अलग हुनसक्छ किनकि यादव लगाएको छैन। बुझ्नुभयो तपाईँ कुरा? त्यो रेड फ्ल्याग गरिहाल्छ। त्यो जो रेड फ्ल्याग भएपछि हामी त्यसलाई एनोमली मान्छौँ और फेरि बादमा त्यो मान्छेलाई बोलाएर यो भेरिफाई गर्छौँ कि तपाईँ राजकुमार यादव हो या राजकुमार हो। त्यो डकुमेन्ट चेक गरेर फेरि बादमा हामी त्यसलाई भेरिफाई गरेर अपडेट गराउँछौँ।
हुन चाहिँ बहुत के भन्छ, जस्तै कि स्पेलिङ मिस्टेक छ नि सर, राईको जग्गा आरएजे लेखेको छ, राई छ नि सर, त्यस्तो मिस्टेक बहुत रहेछ सर डाटा एन्ट्री गर्दा टाइपिङ मिस्टेक।
त्यसले गर्दा हामी भन्दैछौँ तपाईँलाई 50,000भन्दा बेसी हामी नोटिस पनि पठाउँदैछौँ त्यसको मान्छेको।
सर, एउटा अन्तिम क्वेसन मेरो है, जुन इलेक्सन इसिआईले 2023मा एउटा चिठी पनि पठाएको छ हजुरहरूको डिपार्टमेन्टमा, जसमा हामीलाई पनि पठाएको थियो, हामीले केही कम्प्लेन पनि गरेको छौँ। त्यसमा उहाँहरूले भनेको छ, स्पेसली म जग्गाको नाम लिन चाहदिनँ, कुनै जग्गालाई म उल्लेख गर्नु चाहदिनँ, तपाईँलाई रेकर्ड सहित दिन्छु है। त्यहाँनिर चाहिँ एकदमै बेसी इलिगल भोटर छ, त्यहाँ चाहिँ नेसनल सेक्युरिटीको थ्रेट हुने चान्स छ भनेर अब अवगत उहाँहरूले इसिआईले इलेक्सन डिपार्टमेन्टलाई सिक्किमलाई एकदम पठाइसक्नु भएको थियो, 2023को कुरा हो है। र यसमा केही कारबाही भयो या भएन, जहाँसम्म लाग्छ कुनै हामीले त कतिवटा फर्म 7 भन्यौँ, कतिवटा थ्रेटहरू पनि हामीले सहन गर्नु परेको छ है। त्यही कारण मैले अघि हजुरलाई यो कुरा पनि भने, अब त्यसमा काम भयो भएको छैन त्यो त हामीलाई थाहा भएन, हजुरहरूलाई थाहा छ। र जति पनि अब फर्म 7को लागि भयो, एकदमै हजुरहरूले अपिल गरिदिएर कोही मान्छे नडराओस् कि मैले फर्म 7 भर्दा चाहिँ मलाई चाहिँ कसैले थ्रेट गर्छ भनेर है। यो चाहिँ इलेक्सन डिपार्टमेन्टले हामी तपाईँहरूको साथमा छौँ भन्ने राख्नु पऱ्यो। जसले काम गर्छ यस्तो होइन, जोसुकैको त फर्म 7 भर्दैन, कसैको भरिन्छ भने उसले डकुमेन्ट प्रड्युस गर्छ भने उसको नाम काटिनेवाला छैन। त्यसले गर्दा हजुरहरूले यसमा चाहिँ एकदमै अपिल गरिदिनुहोस् भन्ने विनम्र।
नै तपाईँको कुरा ठिकै हो, मान्छेहरूले डराउँछ कि म कम्प्लेन गरेपछि मेरो नाम अलिकति नराम्रो हुन्छ या फेरि दुश्मनी हुन्छ मान्छेसँगै। त म पनि रिक्वेस्ट गर्नु चाहन्छु, यदि तपाईँकोमा यस्तो कोही मान्छेको डिटेल्स छ त तपाईँ हामीलाई गुप्त रूपमा दिनु सक्नुहुन्छ, तपाईँको नाम हामी उजागर गर्दैन और हामी हाम्रो सिस्टम लगाएर त्यो सुमोटो केस देखाएर हामी त्यसलाई भेरिफाई गराउँछौँ। हामी चाहँदैन कि तपाईँकोमा केही कम्प्लेन अगर हुनसक्छ, जस्तो तपाईँको नाम हामी माग्दैन कि तपाईँको नाम एड्रेस दिनुहोस् तपाईँ कम्प्लेन गर्नुहुन्छ भनेर, त्यो हामी माग्दैन। तपाईँकोमा यस्तो कोही कम्प्लेन छ तपाईँ हामीलाई लिस्ट दिनुहोस्, हामी भेरिफाई गराउन सक्छौँ त्यसलाई।
Next please. भन्नुहोस् न please.
Sir, I would like to make a question, sir. Sir, supposing कोही मान्छे छ है, जसको चाहिँ 2002 भन्दा अगाडिको डकुमेन्टहरू हातमा छैन सर, तर उसको छोराछोरी जो छ, they are holding a passport. In that case, what will the department do, sir?
Passport है, it means Indian citizen है।
Sir, even if the parents do not have the name in SIR roll of 2002,
No, no, no need, no issue, no issue. देखो, यस्तो छ कि सबै मान्छेको 2002 को अगाडि डकुमेन्ट्स हो, यो जरुरी छैन। हुन्छ, मलाई हेर्नुहोस्, म मेरो एक्जाम्पल घरिघरि दिँदैछु, त्यसले गर्दा 2002मा म राजस्थानमा थियो, हुन्छ, 2009मा यहाँ आएको, अब यहाँ म इन्डियन सिटिजन हो, हुन्छ, कन्स्टिट्युन्सीमा पनि यहीँ बस्छु म तादोङमा, राइट? यहाँको इम्प्लोइ हो, त्यसले गर्दा मेरो अधिकार हो यहाँ मेरो नाम इनरोल गराउनुको लागि, राइट? त म मेरो लिङ्किङ चाहिँ म 2002मा राजस्थानको लिङ्किङ गरेर यो साबित गर्नु सक्छु कि मेरो बाबा आमा इन्डियन सिटिजन हुनुहुन्छ, राइट? अगर म लिङ्किङ गर्नु सक्दैन, सपोज गर्नु मेरो बाबा आमाको नाम पनि 2002मा छैन, लिङ्क गर्नु सकेन, त म मेरो डकुमेन्ट्स देखाएर, मेरो इम्प्लोइ कार्ड देखाएर, मेरो यहाँको पासपोर्ट देखाएर, यहाँको केही पनि डकुमेन्ट देखाएर यो साबित गर्न सक्छु कि म इन्डियन सिटिजन हो, यहाँको कन्स्टिट्युसनमा बस्छु और मेरो एज 18 सालभन्दा बेसी हो। तिनवटा डकुमेन्ट देखाएपछि हामी त्यसको नाम एड गर्छौँ। ले गएर भेरिफाई गरेर हेल्प पनि गर्नु सक्नुहुन्छ। त्यस्तो बिएलए चाहिँ एन्टायर प्रोसेसमा हुनुपर्छ, त्यो जरुरी हो।
हियरिङको टाइममा?
हियरिङको टाइममा पनि बिएलए भएपछि राम्रो हुन्छ। जति तपाईँ एपोइन्ट गर्नु सक्नुहुन्छ, प्लिज एपोइन्ट गर्नुहोस्। हामी यस्तो गर्नु सक्दैन, यस्तो भन्दैन कि तपाईँ चाहिँ बिएलए अहिले एपोइन्ट नगर्नुहोस्, हामी आफ्नै गरिहाल्छौँ। नै, हामी चाहन्छौँ please appoint the BLO, बिएलओको सँगै बिएलए एपोइन्ट गर्नुहोस्। बिएलओ जहाँ हियरिङ गर्दैछ, बिएलए पनि उता हुनुपर्छ। भएपछि चाहिँ अलिकति एआरओको पनि ले पनि प्रेसर फिल गर्छ कि हाँ, मलाई एकदम राम्रो तरिकाले डकुमेन्ट्स भेरिफाई गर्नुपर्छ, भेरिफाई गरेर अपलोड गरेर फेरि बादमा हाल्नुपर्छ।
सर, यो जुन चाहिँ डिलिसनको लिस्टमा आएको छ, तिनीहरूमध्ये कोही अब कतिजनाले सायद आफ्नो भोटर राइट रिटेन गर्नुमा सक्सेसफुल हुन्छ। So then again there will be another draft or they will be adding
त्यो फाइनल ड्राफ्ट, फाइनल रोलमा हुन्छ त्यो, उहाँको नाम डाइरेक्ट फाइनल रोलमा उहाँको नाम आउँछ।
Because now they don't.
Right, next please.
Sir, एक दुईवटा प्रब्लम रहेछ, जस्तै नेपाली कम्युनिटीमा विशेष गरेर राई, छेत्री बाहुनहरूमा रहेछ, कसैको दाहाल छ, कसैको शर्मा छ है। जस्तै हाम्रो सिवाईमा शर्मा छ अनि कतिजनाको बाहुन छ, राईहरूको पनि कतिजनाको चामलिङ भयो, याबा भयो, त्यस्तो अलग अलग उयो लेखिएको छ। अब उहाँहरूले चाहिँ यो एसआइआरको बिचमा या त बादमा उहाँहरूले करेक्सन गराउनु पर्ने हुन्छ, जस्तै डकुमेन्टहरूको लिएर नि सरनेमहरूलाई
उहाँको
उहाँहरूले यस बिचमै गर्नु सक्छ कि यो फाइनल?
देखो, यस्तो छ कि उहाँले चाहिँ जुन 2002को म्यापिङ गरेको छ, 2002मा जुन नाम थियो दाहाल थियो, दाहालले उहाँले लेखेको होला, हुन्छ। 2025को जुन डाटा उहाँले फिलअप गरेको छ, उहाँले चाहिँ या त जुन तपाईँ भन्नुहुन्छ दाहाल राई हो के हो त्यो लेखेको होला, दुईटामा चाहिँ मिसम्याच हुनसक्छ, हुन्छ। दाहालमा राईमा मिसम्याच भयो, मिसम्याचमा चाहिँ नोटिस जान्छ, नोटिस गएर उहाँले प्रुभ गर्नु पऱ्यो कि yes, I am same person. अगर सेम पर्सन छ त भेरिफाई भइहाल्छ, अगर सेम छैन डिलिट भइहाल्छ।
सेम पर्सन चाहिँ एफिडेभिट गर्नुपर्छ कि आफै?
एफिडेभिट गर्नु पर्दैन, डकुमेन्ट्स देखाउँदा हुन्छ, किनकि बाबा आमाको नाम पनि भेरिफाई गर्नु सक्छौँ हामी, ग्रान्डफादर ग्रान्डमदरको मागेर चेक गर्न सक्छौँ और आफ्नो डकुमेन्ट्स पनि चेक गर्न सक्छौँ। त्यो चेक गरेर एआरओ इआरओले डिसिजन लिइहाल्छ और जति पनि डिसिजन लिन्छ एआरओ इआरओले, त्यो स्पिकिङ अर्डर इस्यु गरेर त्यो अर्डर अपलोड गरेर फेरि बादमा लिनुहुन्छ। हुन्छ, नेक्स्ट। त्यो सबै क्वेसन आन्सर भयो।
म एउटा भन्न चाहन्छु महाशय, के भन्छ, यो अलिकति हामीले कन्फ्युज छ, जुन चाहिँ यो भोट लिस्टमा कागज देखाउँदा चाहिँ कतिवटा के के कागज देखाउनुपर्छ?
त्यो 11वटा कागजको, 11वटा डकुमेन्ट्सको लिस्ट तपाईँकोमा दिएको छ, त्यो हेर्नु सक्नुहुन्छ तपाईँ। लिस्ट हेर्नुहोस् न प्लिज, होइन, क्वेसन सोध्नुको लागि क्वेसन नसोध्नु न, हुन्छ। अलरेडी अगर म यहाँ आन्सर दिएको छु, त्यो क्वेसन फेरि रिपिट नगर्नुहोस् प्लिज।
र ठिकै छ सर, हजुरलाई आम्ने सामने अहिले भन्दैछु, हाम्रो यो हामी उता मध्य प्रदेश कहाँ दिल्ली कहाँ उता आसाम त्यो हामी जान्दैन, हाम्रो यहाँ सिक्किम हो। सिक्किममा चाहिँ भोट लिस्टमा नाम हाल्दा या काट्दा चाहिँ सिक्किम subject demand volume number, serial number, CY चाहिँ पक्का हुनुपर्छ।
हुन्छ।
Thank you.